सञ्चार क्षेत्रमा भयानक अनियमितता। इन्टरनेट सेवा प्रदायकबाट 2.5 अर्ब राजस्व छलीको खुलासा। कुन इन्टरनेट सेवा प्रदायकबाट कति राजस्व छली? नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको नेतृत्वको कमजोरी। अपरेसन बिग न्युज प्रतीक्षा गर्नुहोस्।
नमस्कार, एबीसी न्युज टेलिभिजनको प्रस्तुति कार्यक्रम अपरेसन बिग न्युजमा स्वागत छ। म Dhanbahadur Gurung. Operation big news आज हामीले पोखराबाट तयार पार्दैछौँ। पोखराबाट तयार पारिरहेको यो अपरेसन बिग न्युजमा आज हामीले सुकुम्बासीको समस्यालाई प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। विशेष गरेर पछिल्लो समय काठमाडौँमा सुकुम्बासी बस्तीमा डोजर चलाइसकेपछि त्यसको आतङ्क अथवा त्यसको प्रभाव पोखरामा पनि परिरहेको छ। पोखरामा रहेका भूमिहीन सुकुम्बासीहरू यति बेला त्रासमा रहेका छन्। उहाँहरूले आफ्नो समस्याहरू प्रकट गरिरहनु भएको छ। त्यही विषयको सेरोफेरमा रहेर अपरेसन बिग न्युज तयार पारिरहेका छौँ। अपरेसन बिग न्युजको सुरुवात गरौँ। सुकुम्बासीहरू अथवा यहाँका सुकुम्बासीहरूको समस्याका बारेमा हामीले कुराकानी गरिरहँदा यहाँका सुकुम्बासीहरू उहाँहरूको समस्या यसरी सुनाउनुहुन्छ।
हामीलाई अब पहिला नगर विकासले दिन्छु दिन्छु भन्यो, ठाम देखा दिन्छु भनी ठाम नदेखाम्नी अनि यी गएनन् भन्ने हामीलाई त्यस्तो आक्षेप लागेको हो। बस पार्क उता हो, यहाँ हामीले बसेर राम्रो गरेपछि उहाँहरूको यहाँ आँखा गर्यो, ठिकै छ। उहाँहरूले अब दिन्छु र राम्रो योग्य ठाउँमा दिन्छ भनेदेखि हामी जान्छौँ पनि भन्यो। त्यो भन्दाखेरि अनि त्यहाँ ल सरकारै सकियो, सुकुम्बासी मानेनन् भन्छन्। तर हामीले बस पार्क अवरोध होइन। हामी बस पार्क बनाउँदाखेरि हामी के अरे धनले नभए पनि सर्वदान गरेर भने पनि हामी 2-4 दिन सर्वदान पनि गर्ने, हामीलाई उचित व्यवस्था ठाउँमा राख्ने हो भने हामी सर्न मन्जुर छ।
यो सुकुम्बासीको स्थानीय जुन अहिले हामी त्रसित अवस्थामा छौँ, स्थानीय पनि हो। अहिले चाहिँ मलाई केही बोल्ने शब्दहरू पनि आएको छैन कि, किन भनेपछि यति हतोत्साहित भएको छ यहाँको जनताहरू सबै, कोही फोन मार्फत कोही भेटेर रुन कराउन घर घरै आउनु भएको छ। ल अब हामी त जाने नै हो त भनिराख्नु भएको छ। उहाँहरूलाई भन्दा भन्दा कुनै शब्दहरू अब यो न्युजहरू देख्दाखेरि यति आतङ्कित भएर भएको बसेका छौँ हामी। अहिले मलाई त्यो कति पीडाहरू छ, यो प्रस्फुटन गर्न त मन लाग्छ तर मैले सकिरहेको छैन कि, किनभने चाहिँ यो बस पार्क हामीले हिजोदेखि पनि भन्दै आइरहेको हो। यो आवाजहरू यता कता अहिले पनि देखिन्छ। बस पार्क विरोधी होइनौँ, बरु हामी श्रमदान गरेर भए नि बस पार्क बनाउनु पर्छ, बन्नुपर्छ। हामी पनि यसरी अव्यवस्थित भएर सबैको तिरस्कृत भएर एउटा लालछना हाम्रो कारणले बस पार्क बनेको छैन भनेर लालछना लाएर धब्बा लिएर हामी बस्न चाहन्नौँ। हामीलाई चाहिँ व्यवस्थापन गर्नुहोस्, हाम्रो व्यवस्थापन उचित व्यवस्थापन गरिसकेपछि बस पार्क बनाउनुहोस् भनेर हामीले हिजोदेखि भनिराखेको अवस्थामा अहिले चाहिँ माथिको निर्देशन जुन अहिले प्रधानमन्त्रीज्यूले बोलिराख्नु भएको छ, वास्तविक सुकुम्बासीलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ, के अरे हजुरहरू डराउनु पर्दैन भन्नुभएको छ एकातिर भने, अर्कोतिर चाहिँ कुनै बिना सूचना नै हामीलाई यसरी के अरे व्यवस्थापन नगरिकन पनि हामीलाई उठीबास लाउनु भयो भनेर रुवाबसी चलिराखेको यो सञ्जालमा त अब तपाईँ हामीहरूले देखिरहेका छौँ। त्यो भएको हुनाले हामी चाहिँ एकदमै त्रसित छौँ।
सुकुम्बासी हटाउनु ठुलो कुरो होइन, अथवा सरकारले चाहन्छ भने सही हुन् यी यिनी हुकुमवासी हुन् या सुकुम्बासी हुन् भन्ने छुट्याउनको लागि के गर्नु पर्यो भनेपछि सर्वप्रथम त यिनी सरकारले एक ठाउँमा जम्मा गरेर डकुमेन्ट चेक गर्नु पर्यो। यिनी कहिलेदेखि बसेका हुन्, सुकुम्बासी हुन् कि होइनन्, त्यहाँ यिनीहरू चाहिँ के के डकुमेन्ट छन् भन्ने कुरो जाँच्नु पर्यो, त्यसको पहिचान गर्नु पर्यो। पहिचान गरिसकेपछि तिमी चाहिँ होइन, तिमी गाउँमा सम्पत्ति भएका मान्छे रहेछौ, तिमी गाउँमा जाऊ भनेर भन्नु सक्नु पर्यो। जो भूमिहीन नै छन्, सुकुम्बासी हुन् भने व्यवस्था गर्नु पर्यो नि। व्यवस्था बर्खा लागिसकेको छ, अहिले हटाएर सुकुम्बासीले यहाँ हटाएर बल्ल डोजर लगाइसकेपछि यी पोका पारेको गरिब जनता कहाँ जान्छन्, कहाँ जान्छन् गरिब जनता? पहिला व्यवस्था गरेर मात्रै बल्ल सुकुम्बासीलाई यहाँबाट हटाउने काम गर्नु पर्यो नि त।
आदरणीय दर्शकवृन्द, अपरेसन बिग न्युजको यो श्रृङ्खलामा हामीले सुकुम्बासीको समस्याका बारेमा कुराकानी गरिरहेका छौँ। उहाँहरूको समस्या हामीले सुनिरहेका छौँ। विशेष गरेर पोखराका सुकुम्बासीको समस्या समाधानका लागि यहाँ एउटा सङ्घर्ष समिति पनि तयार भइसकेको छ। भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समिति भनेर एउटा समिति बनाइएको छ। यो समितिले एउटा सङ्घर्षको कार्यक्रम पनि घोषणा गरिसकेको छ। आइतबार मात्र पोखरामा पत्रकार सम्मेलन गरेर त्यो सङ्घर्ष समितिले 21 गतेबाट एउटा सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउने, सिडिओलाई अथवा प्रमुख जिल्ला अधिकारीलाई ज्ञापनपत्र बुझाउने, पोखरा महानगरपालिकाका मेयरलाई ज्ञापनपत्र बुझाउने लगायतका विभिन्न सङ्घर्षका कार्यक्रमहरू घोषणा गरिसकेको छ। त्यो पत्रकार सम्मेलनमा के के कुराकानी भए यो हेरौँ।
पोखरा महानगरपालिकाले भनेको छ कि अतिक्रमित गरेर बसेका छन् भनेर हामी सुकुम्बासीहरूले भनेको छ। अहिले यो सूचना प्रकाशित गरेको अनुसारले त्यो प्रश्न देखाएको छ। एकातिर हामी सुकुम्बासीहरूले 2068 सालमा नेपाल सरकारले गठन गरेको आयोग सुकुम्बासी समस्या समाधान आयोगबाट 33वटा वडामा बस्ने भूमिहीन सुकुम्बासीहरू हो कि होइन कि भनेर छानबिन गरेर सुकुम्बासी परिचय पत्र दिएको छ। त्यो प्रमाण आधारहरू हाम्रो साथीहरूसँग छ। र अर्को कुरा फेरि अहिले 77-78 सालमा आएर नेपाल सरकारले गठन गरेको आयोग र महानगरपालिका मिलेर तपाईँहरू त्यहाँ बसेको हो भनेर चाहिँ निश्चय उपलब्ध गराएको अवस्था छ। निश्चय उपलब्ध गराएको छ र हामी सबै साथीहरूसँग निश्चय छ। र अर्को कुरा हाम्रा साथीहरू सबैले घर घरमा धारा जोडेका छौँ। पोखरा महानगरपालिकासँगै अनुमति लिएर हामी धारा जडान गरेका छौँ, बत्ती जडान गरेका छौँ, विद्युत पोखरा महानगरपालिकाकै सिफारिसमा अनुमतिले हामीले चाहिँ जडान गरेका छौँ बत्ती। अनि अहिले आएर हामी सुकुम्बासीहरूलाई बिना अनुमति लिएर अतिक्रमण गरेर बसेका छन् यिनी भनेर यस्तो कुराहरू गरेका छन्। यो भनेको गलत कुरा हो। अनुमति उहाँहरूले दिने हामीलाई, अनि अहिले चाहिँ अनुमति नलिकन बसेको तिमीहरू भन्ने खालका कुरा महानगरले गरिरहेको छ। हाम्रो नेपालको संविधानले आवासको हकको ग्यारेन्टी गरिएको छ। आवासको हकमा धारा 37 मा प्रत्येक नेपाली नागरिकलाई उपयुक्त आवासको हक हुने व्यवस्था चाहिँ त्यो संविधानले व्यवस्था गरेको छ हाम्रो संविधानले। तर धारा 40 को 5 मा दलितलाई एकपटक जमिनको मालिक बनाउनु पर्छ भनेर चाहिँ त्यो ग्यारेन्टी गरिएको छ। धारा 51 को यहाँ 6 मा राज्यले भूमिहीन दलित सुकुम्बासीहरूलाई घर घरेडी उपलब्ध गराएर उनीहरूको जीविकोपार्जन गर्ने गरी आत्मनिर्भरता हुने गरी अगाडि कार्यक्रम अगाडि बढाउनु पर्छ भन्ने व्यवस्था हाम्रो संविधानले गरेको छ। तर संविधानले हामीलाई यति सुकुम्बासी साथीहरूले यति अधिकार प्रतियोजित गर्दा गर्दै पनि हाम्रो संविधानले त्यो अधिकार दिँदै दिँदै पनि संविधानलाई नटेकिकन जबरजस्ती बल प्रयोग गरेर यसरी चाहिँ सुरक्षा परिचालन गरेर यसरी डोजर आतङ्क मचाएर बस्ती उठीबास गर्ने कामहरू यो अहिलेको सरकारले गरेको छ। यो हिसाबले त लाग्छ मलाई हाम्रो यो देशमा हाम्रो संविधानै नरहेछ कि जस्तो मलाई महसुस त्यस्तो खालको अनुभूति भएको छ।
हामी सबै आम रूपमा नेपाली नागरिक हुनुको हैसियतले, मानव हुनुको हैसियतले मानव रहित विकासको हामीले परिकल्पना गर्न सकिन्छ कि सकिन्न, एउटा मेरो प्रश्न पनि छ। तर हामी मानव रहित विकास गर्ने भन्ने कुराहरूमा यो कुराहरू कहीँ कतैबाट क्षम्य हुन्छ जस्तो मलाई लाग्दैन। यहाँ आज उठिरहेका छन् अवैध घर संरचनाहरू भत्काउने भन्ने कुरा गरिरहेका छन् र यो सुकुम्बासी बस्ती मात्रै यो पहिलो होइन, अवैधानिक रूपले घर टराहरू निर्माण भएको सुकुम्बासी बस्तीहरू मात्रै हो कि बाहिर अन्य ठाउँहरू हो, मैले प्रश्न गर्न चाहन्छु। यहाँ केही मसँग लिस्ट पनि मैले तयार पारेको छु। यदि महानगरको यो निर्णय बमोजिम जाने हो भने फेवाताल किनारको वरिपरि 65 मिटर मापदण्डका कुराहरू आज गौरीघाटमा रहेका ती रेस्टुरेन्टहरू, होटलहरू आज जहाँको तहाँ छ, जहाँनिर डोजरले हानेको थियो त्यहाँबाट फेरि मर्मत सम्भार सुरु भएर फेरि रेस्टुरेन्टहरू चाहिँ सुचारू रूपमा अगाडि बढिरहेका छन्। हामीले त्यहाँ पनि हेरौँ। म अर्को पनि कुराहरू अवगत गराउन चाहन्छु। हाम्रो सञ्चारकर्मी मित्रहरू पनि यहाँ हुनुहुन्छ। तपाईँहरू पत्रकार महासङ्घको विभिन्न पदमा पनि रहनुभएको छ, पत्रकार महासङ्घको सदस्य पनि हुनुहुन्छ, कति साथीहरू, कतिपय साथीहरू नहुन पनि सक्नुहुन्छ। पत्रकार महासङ्घको कार्यालय कस्तो जग्गामा बनेको?
काठमाडौँको थापाथलीको सुकुम्बासीहरू आफै झोला बोकेर गए, आफै निस्केर गए भन्ने जो भाष्य बनाइएको छ। 250 घर सुकुम्बासी छ, 5000 नेपाली सेना, 3000 जनपद प्रहरी, 2000 सशस्त्र प्रहरी, 1000 नगर प्रहरी जम्मा गरेर 200 जनालाई धुलो पिठो पार्न चाहेपछि उनको आत्मरक्षाको लागि उनीहरूलाई दबाबपूर्ण ढङ्गले उनीहरूलाई आत्महत्या हुने सम्मको स्थिति बनाएर मात्रै त्यहाँबाट निक्लिएको छ। त्यसो भएको कारणले म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, सुकुम्बासीहरू आफै गएका होइनन्। त्यसो भएको हुनाले यो कुरा पनि हजुरहरूले भनिदिनु पर्यो। र हामीले अर्को कुरा के भनेका छौँ भने सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने कुरा घर भत्काएर होइन, सुकुम्बासीहरूको व्यवस्थापन गरेर हो। यो बस पार्कको कुरा गर्नुहुन्छ भने अहिलेसम्म हामीले 2055 सालदेखि हामी यहाँ तपाईँको बसोबास गरेर सुकुम्बासीको रूपमा हामी धेरै छौँ भने 32 सालदेखि बसेका पनि छ। तर यहाँ समस्या बस पार्क बनाउने समस्या सुकुम्बासीको होइन, सुकुम्बासीको त व्यवस्थापन गर्दै सकिहाल्यो नि। सुकुम्बासीहरूलाई तपाईँको उसले जत्रो बनाएको छ घर त्यत्रै बनाइदिनु पर्यो, यहाँबाट अर्को ठाउँमा सर्दाखेरि पूर्जासहित व्यवस्थापन गर्दै भए त हाँसी हाँसी यो सरकारलाई माला लाएर जान्छ नि। तर यो सुकुम्बासीहरूलाई तपाईँको चाहिँ बिना विकल्प यो राज्य आतङ्क मचाउने सरकारले सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दियो, त्यसपछि चाहिँ तुरुन्तै गृहमन्त्रीको पनि आफूले जिम्मेवारी लिएर प्रधानमन्त्रीले शुक्रबार बेलुका र शनिबार र आइतबार बिदाको दिनमा यो 2 दिनभित्रमा तिमीहरूले घर खाली गर भनेर तपाईँको सुकुम्बासीहरूको जुन चाहिँ तपाईँको चाहिँ मानव अधिकार हनन भएको छ, म यो पत्रकार सम्मेलनमा भन्न चाहन्छु, यो सरकारलाई ती दुईजना तपाईँको चाहिँ आत्महत्या गर्ने अब चाहिँ हाम्रो सुकुम्बासी साथीहरूको लाई चाहिँ त्यस्तो खालको वातावरण बनाए तिनीहरूलाई आत्महत्या दुरुत्साहनको मुद्दा लाग्न पर्दैन। बालेनले यो चाहिँ तपाईँको चाहिँ यी मान्छेहरूको हत्या भएको जिम्मा लिन पर्छ कि पर्दैन? अब त्यसलाई हेरेर हामी यो पोखरामा पनि यो पोखराभित्रका सुकुम्बासीहरूलाई नि त्यही खालको वातावरण बनाउँछौँ भनी सोचेको हो भने त्यो दिवा सपना हुन्छ। हामी सङ्घर्षको कार्यक्रम घोषणा गरेर त्यस्ता बालेन जस्ता हिजो पनि 2/3 बहुमत भएको सरकार ढलेकै हो, त्यो 2/3 बहुमतको सरकार फेरि 40 लाख सुकुम्बासीहरूले ढलाउँछ। त्यो अनुसारको कार्यक्रम बनाउन हामी तयारी छौँ। हामी सबै सुकुम्बासीहरू लाग्न तयार छौँ।
आदरणीय दर्शकवृन्द, अपरेसन बिग न्युजमा भर्खर मात्र हेर्नुभयो, सङ्घर्ष समिति एउटा बनेको छ सुकुम्बासी समस्या समाधान गर्नका लागि पोखरामा सङ्घर्ष समिति बनेको छ। त्यो सङ्घर्ष समितिले चाहिँ पत्रकार सम्मेलन गरेर सङ्घर्षको कार्यक्रमहरू घोषणा गरिसकेको छ। भर्खर मात्र तपाईँले हेर्नुभएको छ यो पत्रकार सम्मेलनका केही झलकहरू र त्यहाँ बोलिएका कुराहरूलाई पनि तपाईँले सुनिसक्नु भएको छ। सङ्घर्षका विभिन्न कार्यक्रमहरू रहेका छन्, ती कार्यक्रमहरूमा केन्द्रित रहेर यो पत्रकार सम्मेलन गरिएको थियो। यो पत्रकार सम्मेलनको झलक तपाईँले भर्खर मात्र हेर्नुभयो। अब हामी कुराकानी गर्न गइरहेका छौँ भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समितिका संयोजक प्रेमबहादुर गुरुङसँग। यहाँको मेन समस्या के छ त र यहाँका सुकुम्बासीहरू कति रहेका छन्, उहाँहरूको विशेष समस्या के हो भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग उपस्थित भइसक्नु भएको छ सङ्घर्ष समितिका संयोजक प्रेमबहादुर गुरुङ। उहाँसँग कुराकानी अबको क्रममा हामी जोड्न गइरहेका छौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद सर। हजुर धन्यवाद सर। अब यो सङ्घर्षको कार्यक्रम आज हामीले यो 2083 यो वैशाख 20 गते हाम्रो कार्यक्रमको बारेमा हामीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिसकेका छौँ। अहिले पोखरा महानगरपालिकाको नगर कार्यपालिकाको निर्णय जुन 2083 वैशाख 3 गते निर्णय गरेर 4 गते चाहिँ यो पोखराका 33वटै वडामा जति पनि सार्वजनिक प्रतिअलिनी जग्गाहरूमा बसोबास गरेका अतिक्रमित गरेका छन् तिनीहरूले चाहिँ यो 35 दिनभित्र जग्गा खाली गरिदिने भन्ने जो सूचना प्रकाशित गरे पछाडि हाम्रो यो कास्की जिल्ला पोखरा महानगरपालिकामा पनि धेरै डर त्रास भइरहेको छ। किनकि थापाथलीमा जुन ढङ्गले डोजर आतङ्क मचाएर जुन खालको त्यहाँका साथीहरूलाई विस्थापित गरियो, कतिपय साथीहरू यही आतङ्कले गर्दा मानसिक असर परेर कतिपय साथीहरू आत्महत्या पनि भएको छ। कहीँ यहाँ पोखरामा पनि कहीँ त्यस्तो त हुने होइन कि भन्ने चाहिँ हामीलाई पनि यहाँका सुकुम्बासी साथीहरू भूमिहीनलाई त्यस्तो खालको डर त्रासहरू अहिले यहाँ भएको अवस्था चाहिँ छ।
त्यसो तपाईँहरूले सङ्घर्ष समिति गठन गरेर एक किसिमको आन्दोलनको घोषणा पनि गरिसक्नु भएको छ। के के आन्दोलन गर्दै हुनुहुन्छ त्यो भनिदिनुहोस् न।
आन्दोलनको कुरामा त अब हामी भोलि 21 गते यानि कि 2083 वैशाख 21 गते यहाँ कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू मार्फत हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी ज्ञापन पत्र बुझाउँछौँ हस्ताक्षर सहितको, र सँगसँगै प्रमुख जिल्ला अधिकारीज्यूलाई ज्ञापन पत्र बुझाएर हामी शान्तिपूर्ण र्याली सहितको रत्न चौक र सिर्जना चौक अनि पृथ्वी चौक हुँदै नयाँ बजारमा हामी मेयर साहबले चाहिँ ज्ञापन पत्र बुझाउँछौँ र त्यस पछाडि पृथ्वी चौकमा आएर कोणसभा कार्यक्रम गरेर हामी समापन गर्ने चाहिँ हाम्रो योजना रहेको छ भोलि। र वैशाख 23 गते हाम्रो सङ्घर्ष समितिको बैठक बसेर त्यो समितिले के के निर्णय गर्छ त्यही अनुसार त्यो निर्णय बमोजिम हामी कार्यक्रमहरू अगाडि गर्ने हाम्रो योजना रहेको छ।
जस्तै सरकारसँग तपाईँहरूको माग चाहिँ के रहन्छ ठ्याक्कै भन्नुपर्दाखेरि?
हाम्रो सरकारसँग ठ्याक्कै माग चाहिँ के छ भनेदेखि सुकुम्बासी तथा अव्यवस्थित बसोबासी भूमिहीनहरू कहीँ कतिपय जोखिमयुक्त ठाउँहरूमा छन् र कतिपय मापदण्डहरूमा पनि बसेका छन् भनेदेखि ती साथीहरूलाई विस्थापित होइन स्थापित गर्नका लागि उचित व्यवस्थापन गर्नु पर्यो। वैकल्पिक व्यवस्थापन उपयुक्त ठाउँमा कहाँ व्यवस्थापन गर्ने, किनकि यो भूमि सम्बन्धीको 2076 माघ 28 गते जो कानुन बनिएको छ त्यसले प्रष्टै पारेको छ, यदि जोखिमयुक्त ठाउँमा बसोबास गरेको बस्ती छ भने उहाँलाई उपयुक्त स्थानमा स्थानान्तरण गरेर व्यवस्थापन गरियोस् भनेर चाहिँ त्यो व्यवस्था गरिएको छ। भने पछाडि अव्यवस्थित बसोबासीहरूलाई पनि एकपटकको लागि उहाँलाई चाहिँ जमिन उपलब्ध गराइयोस् भनेर त्यो व्यवस्था गरिएको छ। त्यसकारणले यो मापदण्डमा अथवा जोखिमयुक्तमा हाम्रो साथीहरू रहेछन् भनेदेखि ती साथीहरूलाई एकदमै त्यहीँकै समुदाय साथीहरूसँग समन्वय गरेर उपयुक्त ठाउँमा व्यवस्थापन गरेर ती गरिब सर्वहारा विपन्नहरूको जीविकोपार्जन आत्मनिर्भरता हुने गरी खालको कार्यक्रम ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेको छ। र पहिलो कुरा यो डर त्रासले चाहिँ जुन अहिले हाम्रो भूमिहीन सुकुम्बासी साथीहरूमा डर त्रासहरू भइरहेको छ, यो डोजर आतङ्कले यो पोखरा महानगरपालिकाको त्यो वैशाख 3 गतेको चाहिँ जो निर्णय गरेको छ त्यो निर्णयले चाहिँ बदर गरोस् भन्ने हाम्रो त्यो पहिलो माग पनि रहन्छ।
जस्तै पोखरामा सुकुम्बासी भन्ने बित्तिकै अलिकति बढी टड्कारो रूपमा चाहिँ बस पार्क क्षेत्रकोलाई चाहिँ अलिकति बढी प्राथमिकतामा राखिएको हामीले पाउँछौँ। ठ्याक्कै यो बस पार्क क्षेत्रमा चाहिँ कति जति सङ्ख्यामा हामी सुकुम्बासीहरू घरधुरीको रहेका छौँ, त्यो अलिकति सरकारको चासोको विषय भएकोले पनि मैले यो तपाईँसँग बुझ्न चाहेको, कति जति चाहिँ हुनुहुन्छ यहाँ घरधुरीहरू तपाईँहरू?
यदि यो बस पार्क 205 रोपनीमै बनाउने हो भने त्यो योजनाका साथ महानगर अगाडि बढ्छ भनेदेखि करिब यो 205 क्षेत्रफलभित्रमा 475 घरधुरी समथिङ चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू रहेको चाहिँ हामीले त्यो आकलन गरेका छौँ।
यहाँ कतिवटा टोल छ यहाँ, अनि त्यसपछि कति टोलमा अब कति अब घरधुरी मात्रै होइन कि जनसङ्ख्या कति जति होला हौ हामी यहाँ?
जनसङ्ख्याको हिसाबले भन्ने हो भने अहिले राज्यलाई यो महानगरलाई बस पार्क बनाउनका लागि जुन अति आवश्यक पर्ने जग्गा भनेको यो 4वटा 5वटा टोल पर्छ। एउटा चाहिँ कृष्ण टोल भयो, अर्को गणतान्त्रिक टोल, एउटा चाहिँ शिव टोल र अर्को पार्वती टोल। यति एउटा टोल चाहिँ यो बस पार्कको जुन 205 रोपनी जग्गा अधिग्रहण गरियो नगर योजनाले 2032 सालमा हो, यो जग्गाको क्षेत्रफलभित्र यी साथीहरू पर्छन्। त्यसकारणले यो क्षेत्रफलभित्र बस्ने साथीहरू करिब 475 घरधुरी समथिङ छ भन्ने मलाई लागेको छ। र जनसङ्ख्याको हिसाबले हेर्ने हो भने एउटा घरमा 3 जना 4 जना जसै पनि छन्। त्यस कारणले पनि यहाँ भन्ने हो भने 1500-1600 जनसङ्ख्या चाहिँ रहेछ भन्ने हामीलाई अनुमान छ।
जस्तै यो त हामी बस पार्कको मात्र कुरा गऱ्यौँ, तपाईँ समग्र कास्की जिल्लाकै सङ्घर्ष समितिको चाहिँ संयोजक हुनुहुन्छ। तपाईँले त सबै कास्की जिल्लाकै भूमिहीन सुकुम्बासीहरूको मुद्दालाई उठान गर्नुपर्ने हुन्छ। हामी कास्की जिल्लाभर नै कति घरधुरी होला हौँ यो सुकुम्बासीहरूको सङ्ख्या अथवा कति घरधुरी छ होला?
कास्की जिल्लाको समग्र हेर्ने हो भने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको सङ्ख्या हेर्ने हो भने 21,439 समथिङ चाहिँ यो निवेदन दिएर पनि निस्सा लिइसकेको अवस्था छ। र त्यस पछाडि पनि विगतका आयोग जस्तो ढले पछाडि त्यस पछाडि लगत लिने सङ्कलन लिने यो काम पनि भएको छ। त्यो पछि फेरि अर्को थप निवेदन जुन पेस भएको छ त्यो हेर्दाखेरि करिब 2-3 हजार रुपियाँ पछि थपिएको छ। यसरी गर्दा समग्र कास्की जिल्लामा त 25,000को समस्या छ भन्ने चाहिँ हामीलाई लागेको छ भनेदेखि समग्र पोखरा महानगरपालिकामा हेर्ने हो भनेदेखि हाम्रो महानगरपालिकाको भूमि शाखाको डाटा अनुसारले तपाईँको 19,766 चाहिँ यो भूमिहीन सुकुम्बासी तथा भूमिहीन दलित अव्यवस्थित बसोबासी रहेको छ।
जस्तै कास्की जिल्लाभर नै एक किसिमको त्रास फैलिरहँदा सरकारले यदि कुनै व्यवस्था गरिदियो भने सरकारले उचित ठाउँमा तपाईँहरूको व्यवस्था गरिदियो भने तपाईँहरू छोड्न तयार हो?
होइन, हामीले मागै त्यही राखेका छौँ, उपयुक्त ठाउँमा व्यवस्थापन गरियोस् राज्यले र त्यसरी चाहिँ व्यवस्थापन गरिदियो भने हामी सरकारलाई पनि धन्यवाद दिन्छौँ, किनकि हाम्रो एउटा नैसर्गिक अधिकार पनि हो मानवीय नाताले, होइन। अब जोखिम ठाउँमा छ, भोलि त्यहाँ जे पनि हुनसक्छ, मापदण्डमा छ, त्यहाँ असर पर्छ। कुनै विकास योजनाको गुरु योजनामा पर्ने ठाउँमा राज्यले अति आवश्यक चाहिने ठाउँमा बसेको छ भने तिनीहरूले चाहिँ उपयुक्त ठाउँमा व्यवस्थापन गर्छ भनेदेखि हामी त भनिराखेका छौँ नि, उपयुक्त ठाउँमा हामीलाई व्यवस्थापन गर्नुहोस्।
जस्तै उपयुक्त ठाउँकै कुरा भनिरहँदा उपयुक्त ठाउँ चाहिँ 9 नम्बर वडाभित्रै चाहिने हो या नजिक नजिकै भए पनि हुने वा अथवा कस्तो ठाउँहरूमा तपाईँलाई व्यवस्थापन गर्यो भने सरकारले व्यवस्थापन गर्छ, यदि गरिहाल्यो भने कस्तो ठाउँमा गर्नुपर्ने तपाईँहरूको माग पनि होला नि, व्यवस्थापन गर्दाखेरि यस्तो ठाउँ हुनुपर्ने भन्ने।
मैले भनिराखेको छु सर, अब यो व्यवस्थापन गरिरहँदाखेरि 9 नम्बरमा पनि माथिल्लो भेगतिर जग्गाहरू छन्, त्यहाँ पनि हेरौँ खोजौँ, तपाईँ हामी बसेर सबै सरकारवाला साथीहरू बसेर खोजौँ। यदि त्यहाँ व्यवस्थापन माथि ठाउँहरू चाहिँ रहेछ, त्यसमा एउटा सहमतिमा चाहिँ हामी यो ठाउँमा यसरी गरौँ भनेर जाउँ र 9 भित्रै चाहिँ हामी व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा हो। यदि 9 भित्र फेरि त्यस्ता खालका जग्गा राज्यले अति आवश्यक चाहिने जग्गा छ, यहाँ नमिल्ने अवस्था छ, यहाँ विकास योजनाका कामहरू ल्याउने अवस्थाको जग्गा भन्ने चाहिँ त्यो योजनामा रहेछ भनेदेखि फेरि नजिकको उपयुक्त ठाउँमा हामीलाई व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ कुरा हाम्रो हो।
जस्तो तपाईँहरूको मागहरू थुप्रै छन्, तपाईँहरूको माग अनुसार तपाईँहरूले सङ्घर्षको कार्यक्रमहरू पनि घोषणा गरिसक्नु भएको छ होइन? 21 गते र 23 गतेलाई एउटा कार्यक्रमहरू घोषणा गरिरहनु भएको छ। तपाईँहरूले भने जस्तै कास्की जिल्लाभरि हजारौँ हजारौँ हजार सुकुम्बासीहरू तपाईँहरू अथवा भूमिहीन सुकुम्बासीहरू तपाईँहरू यहाँ कास्की जिल्लामा हुनुहुन्छ। तपाईँको सङ्घर्ष कार्यक्रममा उहाँहरू उपस्थित हुनुहोला,
आवश्यक हुन्छ, किनकि यो समस्या हामी खबर पनि गरेका छौँ।
खबर गरिरहनु भएको छ,
यो हामी सुकुम्बासीहरूको सबै सुकुम्बासी साथीहरूको समस्या हो। आफ्नो पीडाको लागि, आफ्नो अधिकार प्राप्तिको लागि साथीहरू पक्कै आउँछ भन्ने मलाई लागेको छ र भोलिको त्यो कार्यक्रममा करिब 10,000 समथिङको चाहिँ साथीहरू सहभागिता हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अब एबिसी न्युज टेलिभिजन हेरेर बस्नुहुने सरकार र अन्य सुकुम्बासी जनता र आम जनताहरूलाई तपाईँको भन्नु केही छ?
तपाईँको यही एबिसी टेलिभिजन मार्फत म हाम्रा समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न सरकारवाला निकायहरू, विभिन्न सङ्घ सङ्गठन सम्पूर्णलाई चाहिँ अनुरोध गर्दछु कि यो भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरूको न्यायको लागि सम्पूर्ण सबै सङ्घ संस्थाबाट, सरकारवालाबाट हामीलाई न्याय दिलाइदिनु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रो यो पीडितको न्यायको लागि जो आवाज उठाइदिनु भएको छ हाम्रो यो एबिसी टेलिभिजनले पनि एकदमै विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ। अपरेसन बिग न्युजको आजको श्रृङ्खलामा हामीले पोखराको सुकुम्बासी समस्याको बारेमा कुराकानीहरू गरिरहेका थियौँ। उहाँहरूको समस्या हामीले सुनिरहेका थियौँ। उहाँहरूको समस्याका बारेमा सङ्घर्ष समितिले एउटा प्रेस विज्ञप्ति जारी गरेर अथवा प्रेस मिट आयोजना गरेर प्रेस विज्ञप्ति जारी गर्दै सङ्घर्षको कार्यक्रम घोषणा गरेको विषय पनि आजको कार्यक्रममा हामीले समेट्यौँ। आजको लागि अपरेसन बिग न्युजको समय सकिएको छ। अर्को हप्ता अर्को समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि सहकर्मी गीता राणा मगर सहित धनबहादुर गुरुङ बिदा चाहन्छु। नमस्ते।
दूरसञ्चार क्षेत्रमा भयानक अनियमितता, इन्टरनेट सेवा प्रदायकबाट 2.5 अर्ब राजस्व छलीको खुलासा। कुन इन्टरनेट सेवा प्रदायकबाट कति राजस्व छले? नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको नेतृत्वको कमजोरी। अपरेसन बिग न्युज प्रतीक्षा गर्नुहोस्।